अग्नि प्रज्वलित गर्नुभयो। हरि ओम महास्तर भव विडङ्गाश्वर भव इन्द्रप्रणा भव सुगन्धमग्नि परिवाहनः भूर्भुवस्सः। राजन, अब पूर्वपट्टि पूजा गर। ओम पूर्वे इन्द्राय नमः, ओम आग्नेय अग्नये नमः, दक्षिणे यमाय नमः, ओम नैऋते निरुते नमः, ओम पश्चिमे वरुणाय नमः, ओम वायवे वायु नमः, ओम उत्तरे कुबेराय नमः, ओम ऐशान्ये शनाय नमः, ओम ब्रह्मणे नमः। राजन पुष्प लिएर प्रार्थना गरौँ। नमस्ते सहस्रमूर्तये सहस्रपादाक्षि शिरोर्भावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। राजन फुल चढाउनुहोस्। अब यज्ञ आरम्भ गरौँ। म स्वाहा गर्छु, हजुरले पनि लिएर राजा रानी दुवैजनाले हवन यज्ञ आरम्भ गरौँ। ओम स्वाहा। यता यज्ञ भइरहेको छ, स्वाहा स्वाहाको आवाज गुन्जायमान भइरहेको छ। यता भोले बाबा कैलाशमा समाधि लगाएर बस्नुभएको छ। उता त्यही कैलाशको बाटो हुँदै दक्षको यज्ञतिर सबै छोरीहरू देवी देवताहरू जाँदै हुनुहुन्थ्यो। सतीले विचार गर्नुभयो, कहाँ गएका छन् भनेर विचार गरेर एउटा विमान बोकेर सोध्नुभयो, दिदी हो कहाँ हिँडेका तिमीहरू भन्दा पिताजीले ठुलो यज्ञ गर्दै हुनुहुन्छ, हामी त त्यहाँ हिँडेको, तिमीलाई निम्तो आएको छैन सती। भन्दा सतीले विचार गर्नुभयो, गेटमा बस्ने भूत प्रेत पिशाचहरू छन्, त्यसले गर्दा निमन्त्रणा पिताजीले पठाउनु भएको थियो होला, मसम्म आएन भन्ने विचार गरेर भोले बाबा भएको ठाउँमा जानु पर्यो भनेर सतीले विचार गर्नुभयो। सती भोले बाबा भएको ठाउँमा जानुभयो। सतीले विचार गर्नुभयो, आउनुभयो उताबाट आएर भोले बाबा भएको ठाउँमा जानुहुन्छ। सती भोले बाबा समाधि लगाएर बस्नुभएको छ। सतीले गएर हात जोड्नुभयो, भोले बाबा भोले बाबा। हाँ सती, के भयो? हेर्नुहोस् न, हजुरको ससुरालीमा हजुरको ससुराले यज्ञ गर्दै हुनुहुन्छ, दर्शन गर्न जाउँ है भनेर सतीले भन्दा भोले बाबा भन्नुहुन्छ, हे सती, निमन्त्रणा आएको छ। भन्दा सतीले भने, प्रभु मैले पनि नीति पढेको छु, आफ्नो माता पिताकोमा, गुरुकोमा, बन्धु बान्धवकोमा र आफ्नो श्रीमानको घरमा, पतिदेवको घरमा जानको लागि निमन्त्रणा चाहिँदैन। त्यसैले गर्दा त्यो पनि त हाम्रो कर्मस्थल हो, कर्मघर हो, त्यसैले गर्दा जाउँ न है प्रभु। भन्दा भोले बाबा भन्नुहुन्छ, हे सती, तिम्रा पिताजीले त्यो यज्ञ त्यतिकै गरेका होइन, मेरो रिसले गर्दा गरेका हुन्, त्यसैले गर्दा तिमीलाई र मलाई निमन्त्रणा गरेका छैन, त्यहाँ तर अनिष्ट हुनेछ, त्यसले गर्दा जाने कुरा नगर। भन्दा सतीले भन्नुभयो, प्रभु मलाई त अहिले उडेर जाऊँ कि गुडेर जाऊँ जस्तो भइसक्यो, जान्छु नि भन्ने विचार गर्नुभयो। भोले बाबाले भन्नुभयो, ठिक छ सती, अब तिमी हट्ने गर्छौ भने अहिले नन्दी पनि छैनन्, धान धतुरो खोज्न गएका छन्, तिमी एक्लै जान्छौ भने जाऊ सती। सतीले भोले बाबालाई हात जोड्नु भएर त्यहाँबाट माइततिर आउनुभयो। माइत आएर सबभन्दा पहिले छोरीले भेट्ने भनेको माताजीलाई हो। आएर आमालाई दण्डवत गर्नुभयो। आमाले यसो हेर्नुभयो, छोरी त आइस, यति हो आमाले भनेको। आमा यज्ञ गर्दै हुनुहुन्थ्यो। सतीले विचार गर्नुभयो, आमा यज्ञ गर्दै हुनुहुन्छ, दिदी बहिनी भएतिर जानु पर्यो भनेर सती आफ्ना दिदी बहिनी भएतिर जानुभयो। दिदी बहिनीतिर जानुहुन्छ, दिदी बहिनी त सतीकै कुरा गरेर हाँस्दै बस्छन्, हेर न यो सती आएकी, हेर हेर न, पिताजीले बोलाउनु पनि भएको थिएन, आएकी हेर न, यसलाई लाज पनि नभएको लुरु लुरु एक्लै आइछ ज्वाइँलाई नलिकन। सतीले विचार गर्नुभयो, म यहाँ बसेँ भने मेरा दिदी बहिनीहरूलाई गफ गर्न गाह्रो हुने रहेछ। पिताजीले यज्ञमा जहाँ शिव स्थापना गर्नुभएको छ त्यहीँ गएर बस्नु पर्यो भनेर सती त्यहाँबाट शिव स्थापना भएको भनेर यज्ञ मण्डपतिर जानुभयो। यज्ञ मण्डपतिर जानुहुन्छ, चारैतिर हेर्नुहुन्छ, कहीँ पनि शिव स्थापना गरेको छैन। सतीले विचार गर्नुभयो, पिताजीले ठुलो यज्ञमा बिर्सिन्छ, त्यही भएर भुल्नुभयो होला भनेर पिताजी भएको ठाउँमा जानुभयो। सती गएर पिताजीलाई हात जोड्नुहुन्छ, गएर पिताजीलाई दण्डवत गरेर भन्नुभयो, पिताजी पिताजी के भयो? हेर्नुहोस् न, हजुरले यत्रो यज्ञ गर्नुभएको छ, खोइ शिव स्थापना गर्नुभएको छैन, के भनिस् रे तैँले भनेर बाबु शङ्काले, तँलाई मैले बोलाएको थिइनँ। शिव ओहो त खरानी घस्ने, बाघको छाला ओढ्ने, मुन्डामा लगाउने, अमङ्गल भेषधारी मसाना बस्ने त्यस्तो पापीलाई त्यो दुष्टलाई बोलायो भने मेरो यज्ञ अपवित्र हुन्छ भने मैले मन लागेको सती त आइसेस्, ठिक छ आइहालिस्, बस बस्न मन छ भने, होइन भने जा भने जब पिताले भने सतीले जुरुको उठेर भन्नुभयो, ए दुष्ट पापी के भनिस् अरे? शिव दुई अक्षरको नाम कल्याणकारी, त्यस्तोलाई बोलाउनु अमङ्गल हुन्छ। म भागेर गएकी थिइनँ, यदि त्यो जोइ घरमा आउँदा घर अपवित्र हुन्छ भने किन मलाई बिहे गरेर दियो पिताजी? अब कैलाशमा जाऊँ भने दाक्षायणी दक्षिण छोरी भन्नुहुन्छ मेरो भोले बाबाले, हे पापी, तेरो खुनबाट बनेको मेरो यो शरीर म लिएर कैलाशमा जान्न भनेर सतीले विचार गर्नुभयो। त्यहाँबाट उत्तर दिशातिर जानुभयो। उत्तर दिशातिर गएर पृथ्वीलाई तीनपल्ट लत्याउनु भयो। लत्याएर समाधि लगाएर बस्नुभयो सती। जब समाधि लगाएर बस्नुभएको थियो, सतीको शरीरबाट अग्नि प्रज्वलित भएर सतीको शरीर दिएको धोका लड्यो। सतीको देहावसान भयो शरीर, सती मर्नुभयो। उता आमाको मन हो, उठेर गएर रुन थाले, सती के भयो नि तँलाई? तेरो पिताजीलाई मैले भनेको थिएँ नि यस्तो यज्ञ नगरौँ भनेर, यो के गरे नि? यता हवन गरे गुरु आत्तिए, आत्तिएर गुरु यताउता गरेर आत्तिन्छन्। राजालाई भने, ए गुरु बस बस किन आत्तिन्छौ? मर्दै मर्दै गर्दा बस्ने बस्दै गर्दा आऊ यज्ञ गरौँ। हतार गर्दा ओम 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 ओम। यता हवन हुँदै थियो। उता नारदी देवताहरू गएर भोले बाबा भन्न थाले, भोले बाबा भोले बाबा, कहाँ नारद के भयो? साथी कहाँ देखिनुहुन्न नि, कहाँ जानुभएको छ भनेर नारदले भोले बाबा भन्नुहुन्छ, साथी माइत गएकी छिन्। नारदजीले सोध्नुभयो, माइत गएको छिन् कि माइत गएको छिन् भनेर भन्दा भोले बाबा भन्नुहुन्छ, हस् नारद, गएकी छिन् र गएकी छिन् के फरक छ? गएकी छिन् भन्दा सती फेरि आउँछिन्, गएकी छिन् भन्दा अब सती रहेनन्। सतीले पिताजीको यज्ञमा आफ्नो देह त्याग गरिन् भनेपछि भोले बाबा जुरुक्क उठ्नु भएर यताउता गरेर एक मुठी जटा लिएर भुइँमा बसाल्नु भएको थियो। वीरभद्र कुद्देर प्रकट भए। वीरभद्र आएर भोले बाबा भने, भोले बाबा भोले बाबा भोले बाबा,
आज्ञा होस् प्रभु, आज्ञा होस्।
वीरभद्र तिम्रो कल्याण होस्, जाऊ गएर त्यो दुष्ट पापको यज्ञमा गएर यज्ञ विध्वंस गरेर आऊ।
हजुर। सब हुन्छ
यो यज्ञ गर्ने गुरुको गुरुलाई नमाने भयो भनेर गुरुलाई लच्चार पारे।
हे गुरु,
गुरु यताउता भाग्दै थिए, गुरु भागेर कहाँ भागे कहाँ भागे, गुरु यताउता भागे।
दाढी काट।
कहाँ छ यो यज्ञ गराउने दुष्ट पापी? दक्षलाई समाए, मरा गुरु पारे, मुला काटेर यसो काटेर जराब बनाएर लम्ब काटेर दक्षलाई निमारे, दक्षको मृत्यु भयो। उता छोरीको मायाभन्दा आफ्नो पतिको माया लागेर यता आएर पत्नी आए प्रभु, यता सबै विध्वंस भयो। गुरुहरू कहाँ भागे कहाँ भागे, कसैको दाँत छैनन्, कसैको दारी छैन, कसैको आँखा छैनन्, पुरा विध्वंस भयो। यताउता गर्न थाले। उता ब्रह्मादि देवताहरू भोले बाबा ठाउँमा गएर हात जोडेर भन्न थाले, भोले बाबा भोले बाबा, हाँ देवता हो, हाँ ब्रह्माजी किन आउनुभएको, के भयो? दक्षको यज्ञ सम्पन्न गरिदिनु पर्यो भन्दा भोले बाबाले भन्नुभयो, के अरे तिमीहरूलाई त्यही दक्षको यज्ञमा गएर मेरा प्राणभन्दा प्यारी सतीले आफ्नो देह त्याग गरेर तिमीहरूलाई मेरो याद आएन, अहिले आएर यज्ञ सम्पन्न गर्नुभयो भन्छौ, ठिक छ, मलाई आशुतोष भन्छन्, म आउँछु, जाऊ तिमी भनेर सबै देवताहरूलाई पठाउनु भयो। यता भोले बाबा दक्षको यज्ञतिर आउनुभयो। भोले बाबा आउनुभयो, दक्षको यज्ञमा आउनुहुन्छ। यता वीरभद्र उता विध्वंस गर्दैछन्। यता सती रानीले उठेर हात जोडिन् भोले बाबालाई, प्रभु भोले बाबा, जाऊ, म आएँ, अब तिम्रो यज्ञ सम्पन्न हुन्छ, जाऊ गएर आफ्ना पतिका छेउमा गएर बस्नु जाऊ भनेर यता रानी आएर आफ्नो पतिका छेउमा बसिन्। यता भोले बाबाले वीरभद्र बोलाउनु, वीरभद्र, प्रभु, दक्षको यज्ञ विध्वंस गर्यौ? गरे प्रभु गरे। तिमीले यता यज्ञ विध्वंस गर्यौ, उता ब्रह्मादि देवताहरू गएर गिडगिडाएर कराउन थाले, यज्ञ सम्पन्न गर्नु पर्यो भनेर। के छ दक्षको अवस्था, के छ वीरभद्र? दक्षको शिर त सगल्दैछ
काटिदिएँ प्रभु, मैले दुई टुक्रा बनाइदिएँ, हवन यज्ञमा हालिदिएँ मैले उसको शिर।
भनेपछि दक्षको शिर डढिसक्यो।
प्रभु डढ्यो।
अब धडमा त केही गर्न सकिँदैन।
त्यसो भए जाऊ वीरभद्र, उत्तर दिशातिर जाऊ, जे भेट्छौ त्यसको शिर छेदन गरेर लिएर आऊ, जाऊ।
हुन्छ महाराज।
तल्लाई लिएर जाऊ।
के कुरो
यसको लानु टाउको यो मिल्दैन, यो
होइन, गिलो रहेछ, टाउकै गिलो रहेछ। होस्, यसको लानु पर्यो अब है टाउको।
यो पनि भएन।
यसको पनि ठिक छैन भएन, उँभो अझै उँभो जानु पर्यो।
यता पो छ कि अलिक पछाडि होला जस्तो छ। यो को टोपी लाएर पर भइछ नि एउटा चाउरे चाउरे मुख परेको छ, को छ यसलाई हेर्नु पर्यो।
ए साह्रै बच्चो रहेछ, होस् यसलाई छोडिदिनु। यहाँ रहेछ, यही लगेर म कहाँ टाउको लगेर लगाइदिनु पर्यो।
वीरभद्र ल्यायो?
महाराज ल्याएँ प्रभु,
के को ल्यायो?
बोकाको ल्यायो।
बोकाको टाउको।
केही न केही मिल्नुपर्छ। ठिक गरेछौ। त्यो दक्ष पनि यो पनि मेरो, त्यो पनि मेरो, यो पनि मेरो, त्यो पनि मेरो भन्दो, यो बोको पनि मे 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 भन्छ, मेरो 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 भनेको होला यसले पनि।
हो महाराज, यसकै टाउको जोड्नुपर्छ।
जाऊ ल्याएर त्यसको धडमा शिर जोडिदेऊ, म प्राण सञ्चालन गर्दैछु, जाऊ
हुन्छ महाराज,
जाऊ। शिला बनाउनु पर्यो पहिले यसलाई। वीरभद्र
हजुर महाराज,
राम्रोसित गर है, हतार नगरी गर है।
म राम्रोसँग जोड्छु, उल्टो जोडिदिन्छु यसलाई।
अब उल्टो सुल्टो तिमी आफ्नो काम गर, म आफ्नो काम गर्नेछु। हतार नगरी गर। मान्छेको धडमा पशुको शिर जोड्नु छ, राम्रोसित सिलाइ गरी गरी गर है बाबु।
हुन्छ महाराज।
कस्तो अरिमच्छको यसको जिउ पनि कतारी र बेतारी। यो पुग्छ यसलाई भरे आगो लाउनु राम्रो बाँध्नु भत्ता हो यसको नाक टुप्पा बाँधिन्छ जतासुकै होस्। यसको बुद्धि कस्तो छ र कतिको छ र। वीरभद्र
हजुर महाराज,
गर्दैछौ?
भन्दैछु, बाँध्दैछु, मरिमरि बाँधेको हरारो रहेछ,
राम्रोसित गर, गरिसकेपछि गरिसक्यो भन।
मरिसकेछ कि क्या हो, हरारो छ।
गर्यौ? ल भोले बाबाले विचार गर्नुभयो, गएर प्राण सञ्चालन गर्नु पर्यो भनेर भोले बाबा अगाडि बढ्नुभयो। वीरभद्र एकछिन बस्छ तिमी, यसलाई म भोलि प्राण सञ्चालन गरिदिनेछु। बोकाको टाउको लागेको दक्ष जुरुक्क उठो उठो। रानी पनि उठेर भोले बाबालाई हात जोडेर भन्न थाले, प्रभु भोले बाबा हेर्नुहोस् न, हजुरले गर्दा आज जे भए पनि यो मैले आफ्नो पतिको शरीर पाएँ। अन्त भोले बाबा भन्नुहुन्छ, हे वीरभद्र दक्ष, हामी ब्रह्मा विष्णु महेश्वर भनेका एक हौँ। कसैले शिवको आह्वान गरेर विष्णुको निन्दा गर्छ, कसैले विष्णुको आह्वान गरेर मेरो निन्दा गर्छ भने तिम्रो जस्तै दुर्गति हुनेछ। त्यसले गर्दा यो चोटिलाई मैले तिमीलाई क्षमा दिएँ, अब आइन्दा यस्तो नगर, बुझ्यौ? अब म्या म्या भन्छ, अरू बोल्न जान्दैन। त्यहाँबाट राजा रानी त्यहाँबाट दुवैजना आफ्नो राज्यतिर प्रस्थान गरे गए। यता भोले बाबालाई वीरभद्र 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 होइन तिमी के टिप्दैछौ?
हजुर महाराज।
भाङ धतुरो हो
होइन महाराज,
के
भरेलाई यसो चाहियो नि महाराज।
ए ल जाऊ, गएर म कैलाश आउँदैछु, गएर भाङ धतुरो खोजेर व्यवस्थापन गर्दै गर है, जाऊ।
हुन्छ प्रभु, जो आज्ञा प्रभु।
यता सबैजना हुँदा त वीरभद्र सबैहरू हुँदाखेरिमा भोले बाबालाई आनन्द थियो। अब सबैजना हिँडेपछि भोले बाबालाई सतीको याद आउन थाल्यो, भन्न थाल्नुभयो, मेरी सती यही यज्ञमा आएको थियो, कहाँ गई खोइ देखिनँ, यो के हो? भोले बाबा निहुरेर हेर्नुहुन्छ, खरानी खरानी छ। साथी साथी मैले तिमीलाई नजाऊ भनेको थिएँ नि, तिमीले मानिनौ। यस्तो अवस्था हुन्छ भन्ने कुरा त मलाई पहिले नै थाहा थियो। साथी म बाहिरबाट आउँदा सुनको थालीमा जल लिएर पाउँदैन भनेर आउँछु, अब को आउँछ साथी? भोले बाबा उठ्नुभयो, आफ्ना सतीको वियोगमा एक मनुष्यको जस्तै गरेर खडा भएको त्रिशूललाई वेदना आयो, त्रिशूल पनि खडा हुन सकेन। सतीलाई खोज्दै खोज्दै यता छिन् कि उता छिन् कि भन्दै पृथ्वी तलमा भ्रमण गर्दै गर्दै घुम्न थाल्नुभयो। जता जानुहुन्छ सतीको याद आउँछ, जता जानुहुन्छ सतीले गरेको कर्मको याद आउँछ, सतीले लगाएको वस्त्र हेर्नुहुन्छ सतीको याद आउँछ। साथी सतीको वेदना गर्दै भोले बाबा त्यहाँबाट कहाँ जाने, के गर्ने, कसो गर्ने केही पनि थाहा छैन। भोले बाबा हिँड्न थाल्नुभयो। हिँड्दै हुनुहुन्छ भोले बाबा, कहाँ बस्ने, के गर्ने, कसो गर्ने केही थाहा छैन। भोले बाबा हिँड्न थाल्नुभयो। यता
जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, बम बम भोले बम बम भोले बम बम भोले बम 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 भोले बम बम भोले बम बम भोले बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। भस्म लगाई चन्दन लगाई, भस्म लगाई चन्दन लगाई, बागम्बर माथि बस्छौ रमाई, बागम्बर माथि बस्छौ रमाई, चन्द्रमा टल्कन्छ टल्कल। ए जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, बम बम भोले बम बम भोले बम बम भोले बम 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 भोले बम बम भोले बम बम भोले बम,